नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई। सिधै हामी विषयवस्तुमा जाउँ। मैले अस्तिको साता यहाँहरूलाई भनेको थिएँ, अब आउने मेरो अर्को भिडियोमा म यहाँहरूलाई अलिकति सतर्क हुनुपर्ने किसिमको जानकारी दिन चाहन्छु भनेर। सायद यो भिडियो अलिकति लामो पनि हुनसक्छ, तर म भर्सक यसलाई छिटो छिटो छोट्याएर नै भन्नेछु। ओके, अब यो चाहिँ कसलाई लागु छ यो भिडियो भने जो जो अहिले एप्लाई गरिराख्नु भएको छ, जो जो अलरेडी युके छिरिसक्नुभयो, कति वर्षदेखि युकेमा बसिराख्नु भएको छ, र गोर्खाली मात्र नभएर सबै नेपालीहरू समुदायलाई पनि सबैलाई यो चाहिँ लागु छ है। त्यसले गर्दा सबैजनाले सुनिराखे यो काम लाग्छ, सतर्क हुन सकिन्छ है। र यो मेन यसको टपिक के हो भने आजको डिसेप्सन वा फल्स रिप्रेजेन्टेसन, झुक्क्याउने किसिमको र गलत कागजपत्रहरू पेश गरेर यदि तपाईहरूले चाहिँ भिसा पाउनुभएको छ, सेटलमेन्ट भिसा, जेसुकै भिसा होस्, तपाईँहरूले यदि त्यसरी प्राप्त गर्नुभएको छ र तपाईँहरू अलरेडी युकेमा हुनुहुन्छ वा जाने क्रममा, एप्लाई गर्ने क्रममा हुनुहुन्छ भने त्यसको चाहिँ बहुत नराम्रो त्यसको नतिजा हुन सक्छ है। र मैले यो किन विषयवस्तु निकालेको, तपाईँहरूलाई लाग्ला कि यसले किन यस्तो कुरा गरेको होला, के हो भन्ने लाग्ला, तर अहिले हालैमा एकजना गोर्खाली परिवारको इन्भेस्टिगेसन हुँदैछ युकेमा, गलत रिप्रेजेन्टेसन गरेको, गलत चाहिँ डकुमेन्टहरू बुझाएको भनेर बाबुआमा थाहा यहाँबाट एप्लाई गर्ने सबैलाई इन्भेस्टिगेसन हुँदैछ। त्यो अब कसलाई हुँदैछ, के को हो भन्ने बारेमा भन्न मिल्दैन अघि, तर त्यही भएर मैले यो चाहिँ ठक्कै अहिले समय सापेक्ष भएकोले गर्दा तपाईँहरूलाई जानकारी दिइहालौँ भनेर गरेको हो क्या। यदि होम अफिसले चाहिँ तपाईँहरूको कुनै पनि डकुमेन्ट, चाहे तपाईँ अहिले एप्लाई गर्दै गरेको होस् वा 10 वर्ष 15 वर्ष अगाडि एप्लाई गरेको होस्, कतैबाट केही सूचना पायो होम अफिसले, कसैले पोल लगायो, कसैले केही लेखिदियो, के भने र उसले चाहिँ तपाईँहरूको डकुमेन्ट कोट्याएर हेरेर पुरानो होस् नयाँ होस्, त्यसमा तपाईँहरूले केही फल्स चाहिँ डकुमेन्टहरू, गलत कागजपत्रहरू राख्नुभएको छ, डिक्लेरेसन गर्नुभएको छ भन्ने उनीहरूलाई लाग्यो भने त्यसको नतिजा राम्रो हुँदैन है। र यो कसरी थाहा पाउँछ त अब होम अफिसले, अब यहाँ बसेको 15 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो भन्नु होला, त्यो पनि म तपाईँहरूलाई अलिक पछि भन्दै जान्छु है। तर कुन नियममा टेकेर चाहिँ होम अफिसले यो गर्छ भन्नाले immigration rule part 9 ground for refusal भन्ने एउटा हो। अर्को section 76 of the Nationality Immigration and Asylum Act 2002, यो अन्तर्गत कारवाही हुन्छ है। र तत्काल त्यस्तो पक्राउ पर्यो, त्यस्तो उनीहरूको जानकारीमा आयो भने तपाईँहरूको क्यान्सल हुन्छ, रिभोक हुन्छ एप्लिकेसन है। इन्डेफिनेट लिभ छ भने तुरुन्तै उनीहरूले रिभोक गर्न सक्छ। तपाईँहरूलाई फर्दर अरू ब्रिटिस सिटिजनहरू एप्लाई गर्न दिँदैन। यदि तपाईँ युकेमा हुनुहुन्छ भने तपाईँलाई डिपोर्ट पनि गर्न सक्छ र तपाईँलाई 10 वर्षको एन्ट्री ब्यान हुन्छ। 10 वर्षसम्म तपाईँहरू युके आउन पाउनुहुन्न। यो युकेको इमिग्रेसन ल अन्तर्गतको कुरा हो है। र यदि तपाईँहरूले एप्लाई गरेर राख्नु भएको छ, प्रोसेसमा छ र त्यस्तो जानकारी उनीहरूलाई आयो भने तपाईँको त्यो तुरुन्तै क्यान्सल हुन्छ इमिडिएटली है त। त्यसले गर्दाखेरि अब यहाँ हामीले केही कुराहरू जान्न जरुरी भयो। अब क्रिमिनल कन्सिक्वेन्स के हुन्छ त? यदि यो चाहिँ क्राइम हो भन्ने उनीहरूलाई लाग्यो, त्यस किसिमको चाहिँ उनीहरूको अनुसन्धानले देखायो भने तपाईँलाई क्रिमिनल प्रोसिक्युसन हुन्छ होइन, जसले गर्दा तपाईँलाई जेलको सजाय हुन सक्छ, तपाईँलाई तपाईँको रेकर्डमा चाहिँ व्यक्तिगत रेकर्डमा क्रिमिनल रेकर्ड चढ्न सक्छ र तपाईँलाई इमिग्रेसन ब्यान हुन्छ। मैले अघि भनिहालेँ, ब्यान भन्नाले तपाईँले युके जान हत्तपत्त पाउनुहुन्न है। र तपाईँको परिवारलाई के हुन्छ त? तपाईँले त गल्ती गर्नुभयो, तपाईँको सानो सानो बच्चाहरू थियो होला, श्रीमती थियो होला है, उनीहरूलाई के हुन्छ त? उनीहरूलाई त केही हुँदैन होला जस्तो तपाईँलाई लाग्छ भने त्यो पनि गलत हो। उनीहरूले पनि तपाईँको फोर्ज डकुमेन्ट, तपाईँको गलत चाहिँ डकुमेन्ट, झुट्टा विवरणको कारणले उनीहरूले पनि पाएको हो नि त। त्यसले गर्दा उनीहरूको पनि सबैको भिसा क्यान्सल भएर उनीहरूलाई वापस पठाइदिन सक्छ। यो सबै होम अफिसले गर्ने काम हो हगि। अब यदि तपाईँले ब्रिटिस सिटिजनसिप नै लिइसक्नु भएको छ, तपाईँको आइएलआर थियो, तपाईँले गलत तरिकाले एउटै मात्र झुटा डकुमेन्ट दिएर लिनुभएको थियो भने पनि डकुमेन्ट त धेरै पेस गर्नुपर्छ, त्यतिमध्ये कुनै एउटा मात्र डकुमेन्ट तपाईँको गलत भएको उनीहरूले थाहा पायो र तपाईँले त्यतिन्जेलसम्म ब्रिटिस सिटिजनसिपै लिइसक्नु भएको रहेछ भने पनि तपाईँको ब्रिटिस सिटिजनसिप रिभोक हुन्छ, क्यान्सल हुन्छ। सेक्सन 40 अन्तर्गत ब्रिटिस नेसनालिटी एक्ट 1981 हगि यदि त्यस्तो तपाईँले गर्नुभएको छ भने त्यो कानुन अन्तर्गत तपाईँको रिभोक हुन्छ। म अब सिटिजन भएँ, अब कसले मलाई के गर्न सक्छ भन्ने तपाईँलाई छ भने त्यो पनि गलत हो है। अब तपाईँले अपिल गर्न सक्नुहुन्छ, तपाईँलाई पक्ड्यो भने तपाईँले अपिल गर्न सक्नुहुन्छ। तपाईँले त्यो एडमिनिस्ट्रेटिभ रिभ्यू, जुडिसियल रिभ्यू भन्छ कानुनी, त्यसको चाहिँ फेरि एकचोटि हेरिदिनु अथवा एडमिनिस्ट्रेटिभली यसको रिभ्यू गरिदिनुहोस् भनेर तपाईँले बिन्ती पत्र अथवा अपिल गर्न सक्नुहुन्छ। तर धेरैजसो केसमा यो असफल हुन्छ है। यदि होम अफिसकै गल्ती रहेछ, उनीहरूले नै तलमाथि त्यो कुराहरू नबुझेर यसरी एक्सन लिन लागेको रहेछ भने त तपाईँले माफी पनि पाउनुहुन्छ। तर यदि तपाईँको गल्ती रहेछ भने, किनभने तपाईँको गल्ती हो भनेर ठोस उनीहरूले चाहिँ निर्णय नगरिकन यस्तो कदम चाल्दैन पनि है, त्यत्तिकै हचुवाको तालमा चाहिँ उनीहरूले गर्दैन। जस्तै तपाईँ म्यारिड हुनुहुन्छ तर तपाईँले अनम्यारिड भनेर एप्लाई गर्नुभयो है, अब त्यो पनि डिपेन्डेन्ट भिसामा जान तपाईँ चाहिराख्नु भएको छ, भोलि पर्सि उनीहरूको इन्भेस्टिगेसनले त्यस्तो देखायो भने त्यो तपाईँको अगेन्स्टमा जान्छ, विरुद्धमा जान्छ। तपाईँले अङ्ग्रेजी टेस्ट पास गर्नुभयो यहाँ नेपालमा अथवा युकेमा, तर त्यो चाहिँ के रहेछ, फेक अनअथोराइज इन्स्टिट्युसनबाट चाहिँ तपाईँले फेक डकुमेन्ट लिएर आउनु भएको रहेछ, किनेर ल्याउने, ब्याङ्कको डकुमेन्टहरू गलत अथवा पैसा तिरेर बनाउनु भएको रहेछ भने यी सब कुराहरूले, इम्प्लोइमेन्ट रेकर्ड, सब कुराहरू तपाईँहरूको विरुद्धमा जान्छ है। त्यसले गर्दा तपाईँहरूको कि एप्लिकेसन तुरुन्तै क्यान्सल हुन्छ कि तपाईँहरूलाई युकेबाट हटाइन्छ है। अब होम अफिसले कसरी पत्ता लगाउँछ त यस्तो कुराहरू? अब एकचोटि त छिरिहाल्यो, युके बसेको पनि 10-12 वर्ष भयो है। अब यो पुरानो चिजलाई उनीहरूले कोट्याएर के हेर्ला अथवा के नै गर्ला र फेरि हामी अब नेपालबाट आएको भन्ने पनि मान्छेहरूलाई त्यस्तो लाग्छ। अब यो के हुन्छ भने पहिलो कुरा त होम अफिसले त्यस्तो सूचना पायो भने है, कसैले, उसले त्यत्तिकै त गर्दैन अभियसली, मान्छे आफ्नो आफ्नो जिन्दगी बिताइरहेछ, कसैले पोल लगाइदियो, छुस्की लगायो, लेखेर दियो यस्तो हो भनेर उनीहरूलाई चाहिँ साँच्चै यो कुरा त ठिक सूचना पायौँ कि क्या हामीले भन्ने लाग्यो भने सबैभन्दा पहिला उनीहरूले इन्टरनल रेकर्ड चेक गर्छ। उनीहरूसँग भएको जति पनि तपाईँको रेकर्ड्सहरू छ, पेपर्सहरू होइन, डकुमेन्ट्सहरू, त्यो सबै चेक गर्छ उनीहरूले। त्यहाँबाट पनि उनीहरूले केही तलमाथि छ कि, यहाँ यो डकुमेन्टमा भनेको कुरा योसँग अलि मेल नखाइराखेको छ कि भनेर डिटेल चेक गर्छ। अब भेरिफिकेसन विथ थर्ड पार्टिज भन्छ। त्यसपछि उनीहरूले के गर्छ भने तपाईँ हामीलाई थाहा पनि दिँदैन यो कुरा। उसले भेरिफिकेसन विथ थर्ड पार्टिज भनेको तपाईँले यदि कुनै जागिर को अनुभव गरेको चाहिँ सर्टिफिकेट हाल्नु भएको छ भने त्यो इम्प्लोयरलाई खोज्छ उनीहरूले, चाहे त्यो संसारको जुनसुकै कुनामा होस्। अब त्यो झुट्टा इम्प्लोयर रहेछ, त्यत्तिकै बनाएको कम्पनीको नाम रहेछ भने ती पक्राउ खाइहाल्यो। अर्को ब्याङ्कको डकुमेन्ट्सहरू, ब्याङ्कको जुन स्टेटमेन्टहरू छ त्यो ब्याङ्क छ कि छैन नेपालमा वा इन्डियामा, त्यो ब्याङ्कको स्टेटमेन्ट ठिक हो कि होइन भन्ने अर्को चाहिँ उनीहरूले इन्भेस्टिगेसन गर्छ। है, तपाईँले यति पढेको छु, मैले 7 क्लास पढेको छु, 10 क्लास पढेको छु, वा म नर्स हुँ, नर्सिङ पढेको हुँ अथवा के भन्नुहुन्छ तपाईँले जे भन्नुभएको छ त्यो भन्नुभएको छ भने त्यो कुन इन्स्टिट्युटको सर्टिफिकेट हो, त्यो इन्स्टिट्युट वास्तवमा छ कि छैन रजिस्टर्ड गभर्मेन्टकोमा, र त्यहाँ तपाईँको रोल नाम, तपाईँको नाम त्यहाँ छ कि छैन, तपाईँ साँच्चै त्यहाँको स्टुडेन्ट हो कि होइन है, त्यो चेक गर्छ। र जति पनि तपाईँले टेस्टको सर्टिफिकेटहरू ल्याउनुहुन्छ, जस्तै अब मेडिकल टेस्ट होला, इङ्ग्लिसको टेस्ट होला, अनेक किसिमको टेस्ट, त्यो टेस्ट सर्टिफिकेट दिने संस्था, हस्पिटल वा कुनै इन्स्टिट्युटहरू, एजुकेसन इन्स्टिट्युट होला, त्यहाँ पनि उनीहरूले चेक गर्छ। र त्यो चेक उनीहरूले उहाँबाट इमेल मात्र पठाएर गर्दैन, उहाँबाट इमेल पठाएर तपाईँको इन्स्टिट्युट हो कि होइन, यो यहाँ फलानामा यस्तो मान्छे एबिसी भन्ने त्यहाँ पढेको थियो कि थिएन भनेर त्यसरी पनि सोध्ने होइन। यिनीहरूको यहाँ नेपालमा कम्प्लायन्स युनिट हुन्छ कि यो भिसा सेक्सनको त्यो एउटा युनिटै हुन्छ यस्तो इन्भेस्टिगेसन। उनीहरू त्यो ठाउँ ठाउँमा जान्छ, तपाईँको घर, गाउँ, सहर जताततै गएर उनीहरूले फिजिकली पनि बुझ्छ, टेलिफोनबाट बुझ्छ, सरकारी रेकर्डहरू हेर्छ उनीहरूले पुरै। त्यसले गर्दाखेरि र इन्फर्मेसन गभर्मेन्ट डिपार्टमेन्ट जस्तै अब तपाईँको एचएमआरसी होला, डिपार्टमेन्ट अफ चाहिँ पेन्सनको होला, वा नेपालमा हो भने विभिन्न सरकारी निकायको सहयोग लिएर पनि गर्न सक्छ। अब मैले अघि भने टिप्स एन्ड कम्प्लेन्ट्स मेन लागु यो छ है। टिप्स एन्ड कम्प्लेन भनेको कसैले होम अफिसलाई सुराकी दिनु वा कसै अर्को मान्छेको विरुद्धमा उजुरी दिनु, मेन डेन्जर यो हो है। यसबाट उनीहरूले इन्भेस्टिगेसन सुरु गर्छ होइन। अब यो मैले किन भनिरहेको छु भने हो नि त, म पनि नेपाली हो, तपाईँहरू पनि नेपाली हो है। एउटा के देखिन्छ हाम्रो नेपालीमा भने साथी छौन्ज्याल मिलुन्ज्याल एकदम आन्द्रा गाँसिएको है, केही तलमाथि भयो, मनमुटाउ भयो र राम्रो सम्बन्ध भएन भने अलिक गलत मनसायले मान्छेलाई फसाइदिने, उसको विरुद्धमा उजुरी गरिदिने, यस्तो हाम्रो नेपाली समाजमा देखिन्छ है। यो कुरा है तपाईँहरूले पनि याद गर्नुभयो होला। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम डेन्जर छ। अब तपाईँहरू सबैले, म विश्वास गर्छु तपाईँहरू सबैले ठिक डकुमेन्ट बनाएर जानुभएको होला भनेर। तर यदि त्यस्तो छ भित्री कुरा, कसैले तपाईँको छर छिमेक दाजुभाइ भाइ भतिजा गाउँले भिलेजर्सहरूले त्यस किसिमको होम अफिसलाई टिप्स कम्प्लेन दियो भने त्यसले समस्या ल्याउन सक्छ है। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने गोर्खा समुदाय पुरै नेपाली समुदाय भनौँ न, गोर्खा पनि के भने नेपाली समुदायहरू चाहिँ आफ्नो काम गर्नुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बाँच्न दिनुहोस् है। आफ्नो काम गर्नुहोस्, किन अरूको उ गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी एक अर्कामा कुनै भेदभाव, कुनै रिसिभी रिस राग नराखिकन युके आएको छौँ, हामी काम गर्छौँ, खान हामी त्यसको लागि आएको हो भन्ने त्यो एउटा सहयोगी चाहिँ भावना लिएर गर्दा चाहिँ राम्रो होला होइन। मलाई त थाहा छैन को को त्यसरी गएका छन् कि छैनन्, कि एउटा केस त्यस्तो भेटियो रे है। त्यो भएर मैले झलक्क सबैजनालाई सम्झेर यो कुरा भनेको हो। र गोर्खा समुदाय, नेपाली समुदायले चाहिँ यो कुरा एकदमै याद गरेर चाहिँ आफ्नो के अरे माइन्ड your business भन्छ नि अङ्ग्रेजीमा, आफ्नो काम गर्ने, अरूको वास्ता नगर्ने होइन। अब सबैभन्दा पहिला के हुन्छ, यसरी थाहा पायो कसैले पोल लगायो भने तपाईँलाई एउटा चिठी आउँछ होम अफिसबाट है। यदि उनीहरूलाई लाग्यो कि यो वास्तवमा ठिकै होला, यो केस इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने लाग्यो भने उसले सिधै त गर्दैन, तपाईँलाई एउटा मौका चाहिँ के दिन्छ भने तपाईँलाई एउटा चिठी पठाउँछ उसले, र तपाईँलाई के भनेको हुन्छ त्यो चिठीमा भने 10 देखि 14 दिनभित्रमा अथवा 2 विक्सभित्रमा तिमीले बुझाएको डकुमेन्ट, यो फलाना डकुमेन्ट हामीलाई गलत जस्तो लागेको छ, तिमीले यो कुरा साँचो हो कि ठिक हो, तिमीले हामीलाई लिखतमा तिम्रो जवाफ दिनु भनेर तपाईँलाई एउटा मौका दिन्छ। त्यो मात्र हो तपाईँको मौका। तपाईँले गलत डकुमेन्ट हालेको हो भने त्यही भन्नु पर्यो, गलत डकुमेन्ट हालेको होइन भने किन होइन, तपाईँले त्यसलाई भेरिफाई गर्नु पर्यो, जस्टिफाई गरेर चाहिँ होम अफिसले लेखेर दिनु पर्यो। र त्यसमा लेखाइ पनि कस्तो चाहिँ हुन्छ अरे भन्ने मैले थाहा पाएको छु भने होम अफिसको नजरमा अघि चाहिँ यो जानकारी आएको छ, तपाईँले चाहिँ आफ्नो आइएलआर आइएलई चाहिँ झुट्टा विवरण दिएर प्राप्त गर्नुभएको छ अरे र तपाईँको बारेमा कुनै निर्णय हामीले लिनुभन्दा अगाडि हामी तपाईँलाई चाहिँ यो आफ्नो सफाई दिने मौका दिँदैछौँ भनेर लेखेको हुन्छ अरे है। र यही मात्र हो तपाईँको मौका। तपाईँले त्यो बेला अब के हो, झुट्टा हो कि साँचो हो कि तपाईँले प्रष्टसँग भन्नु पर्यो होइन। तपाईँले झन् झन् ढाँट्दै जानुभयो भने तपाईँ झन् त्यो जालोमा फस्दै फस्दै जानुहुन्छ र झन् नराम्रो हुनसक्छ होइन। अब त्यसको यदि हो रहेछ तपाईँको भने त्यस्तो डिसिजन चाहिँ के हुन्छ, क्यान्सलेसन ओर रिभोकेसन, तुरुन्तै तपाईँको आइएलई आइएलआर क्यान्सल हुन्छ। त्यो चाहिँ एउटा फर्मल डिसिजन लेटर आउँछ तपाईँलाई, ल यो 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 कारणले गर्दा तपाईँको हामीले भिसा अथवा आइएलआर आइएलई हामीले क्यान्सल गर्दैछौँ, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ administrative removal section 10 immigration and asylum act अन्तर्गतको सेक्सन 10बाट तपाईँलाई हामीले युकेबाट बिदा गर्दैछौँ अथवा यहाँबाट निकाल्दैछौँ भनेर आउँछ है। अब त्यो डिसिजन हुने बित्तिकै के हुन्छ, तपाईँको भिसा क्यान्सल हुने बित्तिकै तपाईँ त ओभर स्टे भइहाल्नुभयो नि त होइन। तपाईँ त ओभर स्टे हुनुभयो, भिसा बाहेक तपाईँ बसिराख्नु भएको छ युकेमा भन्ने बित्तिकै तपाईँलाई पक्राउ गर्न सक्छ र तपाईँलाई डिटेन्सन सेन्टर भन्छ, त्यहाँ लगेर तपाईँलाई राख्छ है। यो चाहिँ कसले गर्छ, इमिग्रेसन इन्फोर्समेन्ट युनिटले गर्छ होइन। तपाईँको भिसा सहुन्जेल तपाईँलाई त्यसरी लाग्न सक्दैन, तर होम अफिसले तपाईँको आइएलई आइएलआर क्यान्सल गर्ने बित्तिकै तपाईँ के हुनुभयो, ओभर स्टेयर हुनुभयो, without visa you are staying in the UK है। त्यो एउटा डेन्जरस कुरा हो। तपाईँको बायोमेट्रिक रेसिडेन्ट पर्मिट BRP छ भने त्यो इन्भ्यालिड भइहाल्छ, त्यो अब कामै लाग्दैन कहीँ पनि है। र ल्यान्डलोर्ड लाई पनि तपाईँ यदि भाडामा बस्नु भएको छ भने तपाईँको ल्यान्डलर्ड घरपट्टिलाई पनि होम अफिसले तुरन्त जानकारी दिन्छ, ल यो मान्छे चाहिँ अब इलिगल भयो है आजदेखि अथवा कुन मितिदेखि होइन। त्यसले गर्दा तपाईँको युकेमा काम गर्न पाउने अधिकार जान्छ, तपाईँको रेन्टमा बस्न पाउने अधिकार जान्छ र तपाईँले कुनै पनि बेनिफिट तपाईँको पाउँदै हुनुहुन्छ भने इमिडिएट स्टप हुन्छ है। त्यो यो अब कति डेन्जरस सिचुएसन होला तपाईँहरू आफै भन्नुहोस्। त्यो अचानक त्यस्तो भइदियो भने त तपाईँ त न टेक्ने ठाउँ हुन्छ न समाउने ठाउँ हुन्छ होइन। तपाईँको अपिल गर्ने राइट त हुन्छ, तपाईँले अपिल गर्न सक्नुहुन्छ, तपाईँले एडमिनिस्ट्रेटिभ रिभ्यू गर्न सक्नुहुन्छ, कानुनी तौरबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर त्यो कुनै पनि सफल हुने चाहिँ झिनो मात्र आशा हुन्छ। प्रायः त सबैले हार्छ, किनभने त्यो होम अफिसले लिएको, इमिग्रेसनले लिएको एक्सन हो नि त। त्यसमा अदालतहरूले ल ह्युमन राइट्स रहेछ, यस्तो मानव अधिकार अरे, कुनै के ऐतिहासिक चाहिँ भेदभाव अरे भनेर हुँदैन। तपाईँले जहाँ गल्ती गर्नु भएपछि सकियो युकेमा है। त्यसले गर्दाखेरि अब तपाईँलाई के हुन्छ भने 10 वर्षे चाहिँ म्यान्डेटरी ब्यान हुन्छ रिएन्ट्री भनेपछि त्यो एकदम कानुन सम्मत तपाईँलाई 10 वर्षसम्म तपाईँ युकेको लागि भिसा एप्लाई गर्न सक्नुहुन्न। तपाईँ आफ्नो देश फर्किने हो, 10 वर्ष चुपचाप लागेर बस्नुपर्छ। तर यदि तपाईँको कुनै एकदम कम्पेलिङ कम्प्यासनेट ग्राउन्ड्स भन्छ, एकदमै तपाईँ युकेमा नबसी नहुने किसिमको तपाईँको पारिवारिक सिचुएसन होइन, आलाचारी, कम्प्यासनेट भनेको आलाचारी तपाईँको चाहिँ समस्या छ भने त्यसमा चाहिँ अटोमेटिक रिफ्युजल नगरेर होम अफिसले अथवा इमिग्रेसनले पछि गएर तपाईँलाई फेरि केही समयपछि आउन मिल्ने हिसाबले पनि अलिकति खुकुलो गरिदिन सक्छ है। त्यसले गर्दा यो कुरा राख्नुहोला। अनि अब फ्यामिलीको कुरा मैले अघि भने, उनीहरूले पनि तुरुन्तै आफ्नो बाउ आमाबाट यसरी चाहिँ एप्लाई गरेको हुन्छ, केटाकेटीहरू, श्रीमतीहरू, उनीहरू सबैको त्यो क्यान्सल हुन्छ र उनीहरूलाई फर्दर आइएलआर आइएलई एप्लाई गर्ने कुनै मौका मिल्दैन है त। अब जस्तै एउटा मान्छेले स्पाउसको भिसा एप्लाई गर्यो युकेको लागि, म्यारिज सर्टिफिकेट चाहिँ उसको अब फेक थियो होला, गलत थियो होला होइन। पछि धेरै वर्षपछि त्यो कुरा बाहिर आयो, होम अफिसले थाहा पायो, फाइलहरू डकुमेन्टहरू हेरेर भने त्यो रिभोक हुन्छ उसको। अब तुरुन्तै त्यो के हुन्छ त्यस्तो केसमा भने आइएलआर रिभोक भइहाल्छ, आइएलआर त क्यान्सल भइ नै हाल्यो होइन। सिटिजनसिप एप्लिकेसन गर्दैछ भने त्यो तुरुन्तै स्टप हुन्छ, रिफ्युज हुन्छ त्यो व्यक्तिको, र 10 वर्षको लागि ब्यान हुन्छ, युकेबाट निकालिन्छ। ब्रिटिस सिटिजनसिप उसले एप्लाई गर्न पाउँदैन र सेक्सन 40 अन्तर्गत त्यो उसको चाहिँ यदि एप्लिकेसन प्रोसेसमा छ भने त्यो पनि उसको गयो होइन। त्यसले गर्दाखेरि मैले यो तपाईँहरूलाई तर्साउनलाई, तपाईँहरूलाई डर देखाउनलाई वा तपाईँहरूलाई चाहिँ अलिकति भनौँ न मन न्यास्रो होस् भनेर त्यस्तो त्यो हिसाबले मैले गरेँ होइन है। तपाईँहरूले याद गर्नुहोला, किन मैले अघि भने तपाईँहरूलाई हाम्रो नेपाली कम्युनिटीमा गरी खाओस्, सबैको कल्याण होस्, सबैलाई राम्रो होस् भन्ने मान्छेहरू अलिक कमी नै छन्। अलिकति नेपालीहरूको रिस पनि तातो, अनि साथी छौन्ज्याल मेलमिलाप छौन्ज्याल राम्रो मेलमिलाप छैन, झैँ झगडा भयो यताउति भने यसलाई कसरी पछारौँ, कसरी यसको चाहिँ यसलाई समस्यामा पारौँ भन्ने त्यस किसिमको एटिट्युड हुन्छ होइन। त्यसले गर्दाखेरि मैले अघि भने सबैजना बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ, आफ्नो आफ्नो काम गरौँ, आफ्नो आफ्नो चाहिँ व्यापार र काममा ध्यान दिउँ, तर अरूलाई चाहिँ अरूको खोजी नीति नगरौँ। सबैजना जिन्दगी राम्रो होस् भनेर युके आएको हो होइन। त्यसले गर्दा अहिले जुन समस्या एउटा देखिएको छ त्यस किसिमको समस्या चाहिँ नआओस्। अब यो पनि त्यस्तै भएर भएको थियो होला, होम अफिसले त्यत्तिकै उनीहरूको हजारौँ लाखौँ डकुमेन्टमा कोट्याएर ए यसको चाहिँ भन्ने त भएन होला, त्यहाँ कसैले टिप अफ नगरिकन केही कुरा थाहा नपाइकन चाहिँ त्यस्तो भएन होला होइन। त्यसले गर्दा जजहरूले पनि त्यही अनुसारले चाहिँ सिरियसली लिन्छ यस्तो कुराहरूलाई। ल, मैले आजको लागि तपाईँहरूलाई यति जानकारी दिएँ र राम्रोसँग बस्नुहोला, डराउनु पर्ने कुरा केही पनि छैन। तपाईँ हामी सबै राम्रै डकुमेन्ट बनाएर गएका छौँ है। आनन्दसित काम गर्नुहोस्, खुसी रहनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, अर्काको धेरै खोजी नीति नगर्नुहोस्। ल, यति भन्दै मैले तपाईँहरूसँग बिदा मागेँ। नमस्कार, अर्को हप्ता हामी फेरि भेटौँला।